धादिङमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 19 पुगेको छ। घटनास्थलमै 17 जना र थप 2 जनाको उपचारका क्रममा मृत्यु भएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको यात्रुवाहक बस गएराती बेनीघाट रोराङ गाउँपालिका 5 भैँसीगौडा स्थित पृथ्वी राजमार्गबाट त्रिशुली नदीमा खसेर दुर्घटना भएको थियो। दुर्घटना लगत्तै उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन बेस आम्दाघाटबाट डीएसपी सुनिल गिरीको कमान्डमा टोली खटिएको थियो। यस्तै नेपाल प्रहरी, नेपाली सेना र स्थानीय समेत उद्धारमा खटिएका थिए। दुर्घटनाको कारण खुलेको छैन। बसमा सवार 44 जना मध्ये 27 जनालाई उपचारका लागि काठमाडौँ लगायतका विभिन्न अस्पताल पठाइएको थियो। अचेत अवस्थाकालाई मलेखु र जिल्ला अस्पताल पठाइएको थियो। रातको समयमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय ऱ्याफ्टिङ व्यवसायीले उद्धार गरेका थिए। घटनास्थलबाट डुङ्गाको सहायताबाट यात्रुहरूलाई करिब 1 किलोमिटर तलसम्म पुर्याएर त्यहाँबाट सडकमा उकालेर एम्बुलेन्समा राख्दै अस्पताल पठाइएको थियो।